जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको सामु फर्केर आइसकेको छु। परमेश्वरको अनुग्रहले तपाईहरुलाई म दिनौं भेट्ने मौका मैले मिलिरहेको छु, त्यो पनि परमेश्वरको वचन रूपी कोसेली लिएर। आज म तपाईहरुको सामु पवित्र आत्मा र विश्वासी भन्ने शीर्षकबाट परमेश्वरको वचन बाइबललाई अध्ययन गर्ने र त्यस अनुरूपको पदहरू तपाईहरुको सामु मैले ल्याएको छु। पवित्र आत्माले विश्वासीलाई सहायता गर्नुहुन्छ। हाम्रो जीवनमा आत्माको पहिलो काम मुक्ति अर्थात् नयाँ गरी जन्मनु हो। आत्मा हामीमा वास गर्नुको दोस्रो उद्देश्य हामीलाई पवित्र जीवन जिउने र सेवा गर्ने शक्ति दिनु हो। हामीमा मुक्ति अर्थात् उद्धार ल्याउनु। उहाँले दोषी ठहराउनुहुन्छ। यूहन्नाको पुस्तक 16:8-11 हामीले यो कुराहरू पाउन सक्छौँ। पवित्र आत्माको कामको एउटा महत्त्वपूर्ण पक्ष भनेको हृदय परिवर्तन नभएका मानिसहरूलाई पाप, धार्मिकता र न्यायको बारेमा दोषी ठहराउनु, हप्काउनु र निश्चयता दिनु हो। आत्माले दोषी ठहराउनु भएन भने हामीले आफ्नो पापी र हराएको अवस्थाको बारेमा अन्जान रहनेछौँ। उहाँले हामीलाई पापको खराबीको बारेमा, हामी परमेश्वरको धार्मिकताको स्तरबाट कति टाढा छौँ र प्रत्येक पापीलाई कति डरलाग्दो न्यायले पर्खिरहेको छ भन्ने कुरा थाहा गराउनुहुन्छ। उहाँले हृदय परिवर्तन र पुनर्जन्म गराउनुहुन्छ। पुनर्जन्म भनेको आत्मिक जन्म, आत्मिक नवीकरण र पुनरुद्धार हो। हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माबाट भएको नवीकरणद्वारा उहाँले हामीलाई मुक्ति दिनुभयो। तीतसको पुस्तक 3 अध्यायको 5 हामीले यो कुरालाई पाउन सक्छौँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। एफिसीको पुस्तक 2:1 हामी पाउन सक्छौँ। जीवन दिनुहुने आत्मा हुनुहुन्छ। यूहन्ना 6:63 हामी यो कुरालाई पनि पाउन सक्छौँ। उहाँले हामीलाई पाप र मृत्युको शक्तिबाट छुटकारा दिनुहुन्छ। यसैले हामी पवित्र बन्न सक्छौँ, किनकि पाप र मृत्युको व्यवस्थाबाट हामीलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। रोमीको पुस्तक 8:2 हामी यो कुरालाई पाउन सक्छौँ। उहाँले हामीलाई मुक्तिको भित्रीय निश्चयता दिनुहुन्छ। हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ। रोमीको पुस्तक 8:16 हामी पाउन सक्छौँ। गवाही दिने पवित्र आत्मा नै हुनुहुन्छ, किनकि आत्मा सत्य हुनुहुन्छ। 1 यूहन्ना 5:7 हामी यो कुरालाई पनि पाउन सक्छौँ। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा सहमत हुन्छन्। 1 यूहन्ना 5:8। हामीलाई पवित्र जीवन जिउने शक्ति दिनुहुन्छ। उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यूहन्नाको पुस्तक 16:13 हामी यो कुरालाई पनि पाउन सक्छौँ। उहाँले हामीलाई सबै कुरा सिकाउनुहुन्छ। हामी बाइबल पद हेर्नेछौँ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यूहन्नाको पुस्तक 14:26 हामी यो कुरालाई पाउन सक्छौँ। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो। 1 यूहन्ना 2:27 हामी यो कुरालाई पाउन सक्छौँ। उहाँले हाम्रा भौतिक शरीरलाई जीवन दिनुहुन्छ, तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। रोमीको पुस्तक 8:11। मरणशील शब्दको अर्थ मर्नै पर्ने हो र यसले हाम्रो भौतिक शरीरलाई बुझाउँछ। आत्माले जीवन दिनुहुन्छ। त्यसैले धर्मशास्त्रको प्रतिज्ञा यो छ, जब आत्मा हामीभित्र वास गर्नुहुन्छ, उहाँले हाम्रा शरीरलाई जीवन, बल, स्वास्थ्य र शक्ति प्रदान गर्नुहुनेछ। आत्मामा जिउनु स्वास्थ्य बढाउने गर्ने व्यायाम जस्तो हो। यसले हाम्रो शारीरिक शक्ति र हाम्रो आयु बढाउनेछ। उहाँले हामीलाई सेवा गर्ने शक्ति दिनुहुन्छ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू मेरा साक्षी हुनेछौ। प्रेरित 1:8 हामी यो कुरालाई पाउन सक्छौँ। येशूले ग्रीक शब्द डुनामिस, यसको अर्थ हुन्छ शक्ति, डुनामिस प्रयोग गर्नुभयो। त्यसैबाट डाइनामो शब्द आएको हो। डाइनामो एउटा यन्त्र हो जसले लगातार र निरन्तर बिजुली दिन्छ। यसरी हामीभित्र हुनुहुने आत्माको शक्तिले हामीलाई ख्रिस्टको साक्षी हुन सक्षम बनाउन शक्ति उत्पादन गर्छ। यसको अर्को शब्द सहित पनि हुन्छ। हामी केवल येशूको साक्षी दिन सक्षम बन्दैनौँ, हामी साँच्चै उहाँको निम्ति साक्षी बन्छौँ। उहाँले हाम्रा प्रार्थनाहरूलाई शक्तिशाली बनाउनुहुन्छ। पवित्र आत्मामा प्रार्थना गर, यूहन्नाको पुस्तक 20। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर, एफिसीको पुस्तक 6:18। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो लागि मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 26 र 27। उहाँले परमेश्वरको प्रशंसा र आराधना गर्न प्रेरित गर्नुहुन्छ। हामी आआफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्दैछौँ। प्रेरित 2:11। किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। प्रेरित 10:46। किनकि परमेश्वरलाई आत्मामा पुज्ने हामी नै हौँ। फिलिपी 3:3। आत्माले परिपूर्ण हो, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानामा बोल र आफ्नो सम्पूर्ण हृदयले प्रभुका निम्ति गाऊ र धुन निकाल। एफिसीको पुस्तक 5:18 र 19। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
यूहन्ना 4:24। उहाँले विश्वासीको जीवनमा आत्माको फल फलाउन। उहाँले विश्वासीको जीवनमा आत्माको फल फलाउनुहुन्छ, तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता स्वयं हुन्। यस्ता कुराहरूका विरुद्ध कुनै व्यवस्था छैन। गलातीको पुस्तक 5:22 र 23। स्वाभाविक मानिसले आत्माको फल उत्पादन गर्न सक्दैन, चाहे ऊ जतिसुकै सुसंस्कृत वा शिक्षित किन नहोस्। जब परमेश्वर पवित्र आत्मा हामी विश्वास गर्नेहरूको जीवनमा वास गर्नुहुन्छ, तब मात्र परमेश्वरको चरित्र अर्थात् गुण हामीमा देखिन्छ। पवित्र आत्मा पाउनु। तपाईले ख्रीष्टलाई आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। पवित्र आत्मामा बप्तिस्मा पाउनको लागि पहिलो योग्यता यो हो कि तपाईले येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। यदि तपाई परमेश्वरको सन्तान हुनुहुन्छ भने तपाईले पवित्र आत्माको वरदान प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आशिष पाउने इच्छा गर्नुपर्छ। आवश्यकता यो हो कि तपाईले यो आशिष पाउने गहिरो इच्छा गर्नुपर्छ। येशूले यो कुरा यसरी भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पिओस्। यूहन्ना 7:37। के तपाई आत्माको पानीका लागि तिर्खाउनु भएको छ? यदि तिर्खाउनु भएको छ भने तपाई येशू कहाँ आएर पिउन सक्नुहुन्छ। यो त्यति सरल छ। याद गर्नुहोस् कि तपाईले यो वरदान कमाउनु पर्दैन। यदि तपाईले कमाउनु पर्छ भने त त्यो पवित्र आत्माको वरदान हुने छैन। प्रेरितको पुस्तक 2:38। तपाईले यो अचम्मको वरदान कहिले कमाउन सक्नुहुन्न वा यो पाउने योग्यको हुनुहुन्न। तपाईले त्यसो गर्नु पर्दैन। एउटा सित्तैको वरदानको रूपमा यो तपाईको हो। मैले तपाईहरूको सामु परमेश्वरको वचनबाट हामीले यो खण्डबाट हामी पढ्दै गर्दाखेरि के बुझ्न सक्छौँ भने हामीले पवित्र जीवन जिउनको लागि पवित्र आत्माको सहायता हामीलाई चाहिन्छ। एउटा परमेश्वरको सामु निर्दोष जीवन जिउनको लागि अनि आशिष पाउनको लागि अनि एउटा विश्वासी जीवन जिउने शक्ति पाउनको लागि अनि हरेक अवस्थामा हामी ख्रीष्टको साक्षी बन्नको लागि, उहाँको गवाही बन्नको लागि, परिआएको खण्डमा उहाँको शहीद बन्नको लागि पनि पवित्र आत्माको शक्ति चाहिँदो रहेछ। पवित्र आत्माको शक्ति बिना हामीले वास्तवमा एउटा आत्मिक जीवन, इसाई जीवन जिउन सक्दैन भन्ने कुरा चाहिँ तपाईलाई निष्कर्षमा मैले तपाईलाई यो कुराहरू कोट गरेँ, यो कुराहरू म तपाईलाई भनेँ। अनि आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो कार्यक्रम विशुद्ध बाइबल अध्ययन कार्यक्रम हो अनि सम्पूर्ण शीर्षकहरूको बाइबलीय पदको प्रमाणहरू पेश गर्दै तपाईहरूको सामु मैले आजको बाइबल अध्ययन गरेको छु। अनि परमेश्वरको वचनले के भन्छ अनि हामी कस्तो छौँ, अब हामी कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ आफूले यो जाँच गर्नुपर्ने हुन्छ। आजको कार्यक्रममा हामी यो कुराहरू राख्दै म फेरि पनि तपाईहरूको सामु फर्केर आउने प्रतिबद्धता जाहेर गर्दै अनि आजको दिन यहाँहरूको शुभ रहोस्, आशिषमय रहोस्, सफलता रहोस्। कोही यात्रातिर हुनुहुन्छ भने तपाईहरूको यात्रा शुभ रहोस् भन्दै ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु।